छौँ। र यो गाउँहरू असाध्यै सुन्दर छन् र यहाँ गाउँहरू मात्रै सुन्दर होइन र यो गाउँका मान्छेहरू पनि असाध्यै सुन्दर हुनुहुन्छ र मान्छेहरूभन्दा पनि मान्छेहरूको मन चाहिँ, गाउँका मान्छेहरूको मन चाहिँ असाध्यै सुन्दर भएको अनुभव हामीले गर्न सक्यौँ। र सहर र गाउँमा बस्ने मानिसहरूको जनजीवन र मानिसहरूको मन पनि मूल्याङ्कन गर्ने सम्म हामीले भ्यायौँ। र पहाडी एरियाको यो सुन्दर दृश्य हेर्दाखेरि हाम्रो मन चाहिँ असाध्यै प्रफुल्ल भएको छ। र काठमाडौँबाट यो रसुवा जिल्लामा आउँदाखेरि हामीले अनुभव गऱ्यौँ, यस्तो कुराहरू अनुभव गऱ्यौँ कि सहर र गाउँमा धेरै फरक छ। गाउँमा धेरै भिरालो पाखाहरू छ, धेरै ठुल्ठुला रुखहरू छन् र प्राकृतिक सौन्दर्यता असाध्यै छ। यहाँको हावा पनि असाध्यै मिठो छ र यहाँको हावाले दिने शीतलताले हाम्रो मन चाहिँ शीतल भएको कुराहरू पनि मैले अनुभव गर्न भ्याएको छु र हामीले अनुभव गर्न भ्याएका छौँ। मैले तपाईँलाई बेला बेलामा जानकारी गराइराखेको छु। हामी चारजना छौँ, काठमाडौँबाट रसुवा आइराखेका छौँ। चारजनाको टिम छ, हाम्रो अगाडि जानुभएको छ हाम्रो गुरुबाहरू पास्टर राजेन्द्र सुन्दास र सोम तामाङ र म छु हरि जिज्ञासु र मसँग हुनुहुन्छ हाम्रो आदरणीय दाजु विश्वास थापा। र हामी चारजनाको टिम रसुवाको यात्रा, रसुवाका विभिन्न गाउँमा घुम्ने र त्यहाँका विश्वासीहरूलाई उत्साह र प्रेरणा दिने कामहरू गरिराखेका छौँ। तपाईँलाई बेला बेलामा मैले जानकारी गराएँ र यहाँको सडकको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी बेला बेलामा जानकारी गराइराखेको छु। यहाँको सडक चाहिँ असाध्यै सुन्दर छ र सडकभन्दा पनि यहाँको प्राकृतिक सौन्दर्य असाध्यै सुन्दर छ। ठुला ठुला सफा
टोपी उडाएको छ, त्यस कारण
हाम्रो सोम तामाङज्यू हुनुहुन्छ र उहाँले चाहिँ टोपी खसाउनु भएर रहेछ यहाँनिर। उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ। हाम्रो दुईजना पास्टर गुरुबा,
अकस्मात पास्टर टोपी is उडिङ, फेरि गोइङ कमिङ,
हाम्रो गुरुबाको टोपी चाहिँ हावाले गर्दा यहाँको हावा चाहिँ असाध्यै सुन्दर र स्वच्छ हावाले उहाँको टोपी उडाएछ।
हावाले चलेर पास्टरको टोपी उडायो।
तपाईँले माथितिर हेर्नुहुन्छ त्यो प्राकृतिक सौन्दर्यता, त्यहाँबाट बर्खायाममा पहिरो जान सक्छ र बाटो बन्द हुनसक्छ, त्यो सम्भावना पनि छ। र अहिले पनि सुक्खा पहिरो खस्ने सम्भावना पनि हामीले देख्छौँ। त्यहाँ ठुल्ठुला रुखहरू देख्नुहुन्छ, त्यो ठुलो पहाड छ। तपाईँहरू कोही नआउनु भएकोले यो पहाडी एरियामा पाइला टेक्न नसक्नु भएकोले यो भिडियो हेरेर तपाईँले चाहिँ पहाडको यात्रा र पहाडको वन जङ्गल र पहाडको भूबनोटलाई तपाईँले चाहिँ यहाँ यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई बेला बेलामा जानकारी गराइराखेको छु यहाँको प्राकृतिक सौन्दर्यता र यहाँको भूबनोटलाई तपाईँको समक्ष देखाइराखेको छु। तपाईँले त्यहाँ पारी देख्नुहुन्छ, त्यहाँ चाहिँ आगो लागेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ निकै सुक्खा देखिराखेको छ, किनकि वन जङ्गलमा लागेको आगोले गर्दाखेरि हामीलाई नै असर पर्ने देखिन्छ। यहाँका जीवजन्तुहरू र घोरल मृगहरू र विभिन्न जीवजन्तुहरूलाई समस्यामा पार्ने काम हामी मानवले नै गरिराखेका छौँ। मानवको यो कुकार्यले गर्दाखेरि सम्पूर्ण जीवजन्तुलाई समेत असर परिराखेको कुराहरू हामीले अनुभव गर्न सक्छौँ। किनकि तपाईँ हामी जो जहाँ छौँ, जुन ठाउँमा छौँ, तपाईँहरूले पनि सचेत रहनु नितान्त आवश्यक छ। किनकि वन जङ्गलप्रति हामीले गरेको लापरवाहीको कारणले सम्पूर्ण जीवजन्तुलाई नै असर पर्छ। किनकि सबै प्राणीहरूको आश हुन्छ कि आफ्नो मृत्युले नबोलाएसम्म बाँचिरहनु पर्छ, बाँचिरहन सक्छ भन्ने आश हुन्छ। तर हामी हाम्रो मानवीय क्रियाकलापले गर्दाखेरि हामीले यो जीवजन्तुको मन दुखाइराखेको छौँ, जीवजन्तुलाई समस्या पारिराखेको छौँ र हामीले लगाएको आगोले गर्दाखेरि हामी आफैलाई नै समस्या पारिराखेको छौँ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिन चाहेँ। र यो सडक चाहिँ असाध्यै सुन्दर चाहिँ असाध्यै अलिकति सजिलो रहेछ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। पारीतिर ठुलो पहाड छ, त्यो पहाडमा पनि तपाईँलाई देखाइराखेको छु। यहाँ ध्वजाहरू लगाएको छ। यहाँ अलिकति बुद्धिस्ट धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। यो सडक पनि राम्रो छ। पहाडी एरियामा यति राम्रो सडक हुनु भनेको यो हाम्रो नेपाल पनि विकासको मार्गमा अगाडि बढिराखेको छ, विकासको यात्रामा अगाडि बढिराखेको छ भन्ने कुरा हामी मूल्याङ्कन गर्न सक्छौँ। पहाडी एरियामा यस्तो खालको रोड चाहिँ पुग्नु भनेको यहाँको स्थानीय तहका जुन जिम्मेवारी व्यक्तिलाई हामीले धन्यवाद दिनु नै पर्छ। र नेपालका कतिपय ठाउँमा यस्तो बाटो छ कि स्थानीय तहका अथवा जिम्मेवारी व्यक्तिलाई हामीले घरिघरि घचघच्याइरहनु पर्ने आवश्यक देखिन्छ। किनकि बाटोघाटो विकास निर्माण भएन भनेपछि हामी त्यो स्वच्छता र त्यो असल कार्यमा हामी अगाडि बढ्न सक्दैनौँ। यहाँबाट ठुल्ठुलो गाडीहरू पनि कुदिरहेको तपाईँले देख्नुहुन्छ, किनकि यो बाटो चाहिँ राम्रो छ। यहाँको स्थानीय जिम्मेवारी व्यक्तिलाई, स्थानीय तहका जिम्मेवारी व्यक्तिलाई हामीले धन्यवाद दिनु नै पर्छ। तपाईँले देख्नुहुन्छ यहाँ ध्वजाहरू लागेको, त्यसले गर्दाखेरि यहाँ चाहिँ बौद्धिस्ट धर्मावलम्बी धर्ममा आस्थावान व्यक्तिहरू बसोबास गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ प्रष्ट देखिन्छ, किनकि यहाँ ध्वजाहरू बुद्धिस्ट संस्कार अनुसार लगाइएको छ। यो तपाईँले देख्नुहुन्छ, यहाँ कृषि खेती पनि गरिराखेको देखिन्छ। असाध्यै सुन्दर छ। सुन्दर दृष्टिले, सुन्दर प्रकृतिले हाम्रा सुन्दर दृष्टिहरू पनि प्रकट भइराखेका छन्, किनकि हामी यो सजिलो बाटोबाट यहाँको प्राकृतिक सौन्दर्यतालाई बिस्तारै बिस्तारै हामीले निहालिरहेका छौँ, हाम्रा नजरहरूले निहालिरहेका छौँ। र हामी पनि यो भूमिमा पहिलोपटक पाइला टेकेको कारणले गर्दाखेरि यहाँको भूमिले पनि हामीलाई स्वागत गरिराखेको छ, किनकि हामीले पनि यो भूमिको अनुभव, यो भूमिको दृश्यहरू असल तरिकाले हेरिराखेका छौँ र असाध्यै सुन्दर छ। र हामी योबाट मैले तपाईँलाई अघि नै जानकारी गरेर गराइराखेको छु। हामी चाहिँ काठमाडौँबाट चाइनामा यात्रा गरिराखेका छौँ रसुवाका विभिन्न गाउँहरूमा, र मसँग हुनुहुन्छ विश्वास थापा दाजु र म अगाडि गइरहनु भएको छ। आदरणीय पाठक गुरुबाहरू राजेन्द्र सुन्दास र सोम तामाङ दुईजना अगाडि गइराख्नु भएको छ। मैले पछाडिबाट विश्वास थापा दाई अघि यो बाइक राइड गरिरहनु भएको छ र म आफू पछाडि बसेर तपाईँहरूलाई यहाँको प्राकृतिक सौन्दर्यता देखाइराखेको छु। र यो सौन्दर्यता तपाईँले हेरेर तपाईँ यो ठाउँमा आउन नसक्नु भए तापनि तपाईँको कार्यव्यस्तताका कारणले गर्दाखेरि तपाईँ यो ठाउँमा पाइला टेक्न नसक्नु भए तापनि मैले यो दृश्य तपाईँलाई देखाइरहेको छु। र रसुवा यस्तो रहेछ, रसुवाका प्राकृतिक भूबनोट चाहिँ यस्तो रहेछ भन्ने कुरा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँले तल देख्नुहुन्छ त्यो त्रिशुली, यो कोशी भन्छ, के भन्छ दाजु यो
कोशी, यो रसुवाको कोशी।
कोशी नदी तपाईँले देख्नुहुन्छ। यहाँ खच्चर पनि तपाईँले देख्नुभयो, यहाँ चाहिँ टर्न पनि रहेछ। र यो प्राकृतिक सौन्दर्यता चाहिँ असल छ। र यहाँबाट चाहिँ चाइनाको नाकासम्म पनि, रसुवागढी नाका पनि जान्छ भन्ने कुराहरू चाहिँ हामीले सुन्छौँ र जान्छ पनि। र यहाँबाट माथि माथि यो कोशी हुँदा हुँदै माथितिर जान्छ। यो बाटो चाहिँ असाध्यै भूबनोट हिसाबले एकदमै अग्लो छ, अप्ठ्यारो छ र एकदमै हेर्न लायक छ। यहाँनिर चाहिँ तपाईँले बर्खायाममा ठुलो पहिरो जान पनि सक्छ र अहिले चाहिँ सुक्खा छ। यहाँ चाहिँ आगो लागि त भएको छैन र आगो लागि हुने सम्भावना चाहिँ हामीले बढी मात्रामा देख्छौँ। यहाँ बिचबिचमा कतै कतै सडक पनि खनिराखेको छ माथितिर जानको लागि। त्यो कहाँ जान लागि खनेको त्यो चाहिँ हामीलाई थाहा छैन, तर पनि असाध्यै सुन्दर छ। अनि कस्तो लागिरहेको छ दाजु हजुरलाई
आउनुहोस्, यहाँ चाहिँ यो रोडमा चाहिँ बढी ठुल्ठुला चट्टानहरू छन्।
चट्टानहरू?
हेर्नुहोस् त, यहाँ देखाउनुहोस् त, यहाँ
हजुर, यो चट्टानहरू देखाउनु
ठुलो चट्टान, यो मुनिबाट हामी गइरहेको छौँ।
गइरहेको ए
अब चट्टानबाट आएको पानी कति मिठो होला हेर्नुहोस्।
पानी कति मिठो होला, चिसो पानी।
ल मिठो पानी। ल
ल हेर्नुहोस्, बाटो बन्दै रहेछ।
यो बन्दै रहेछ। अब हामी तलबाट जाने कि माथिबाट जाने?
हामी यो बाटोको अनुभव गरिराखेका छौँ। यहाँ चाहिँ ठुलो विकास निर्माण कार्य भइराखेको छ। हेर्नुहोस्, यहाँ हाम्रो यही यहाँका समुदायका दाजुभाइहरू काममा लागिरहनु भएको छ, यो विकास निर्माणको कार्यमा लागिरहनु भएको छ।
रुखीहरू बाटोहरू
यहाँ विकास निर्माण कार्यहरू भइराखेको छ। ठुलो पहाड छ माथि, तपाईँले देख्नुहुनेछ ठुलो पहाड। त्यही पहाडबाट हामीले यात्रा
ट्रकको हेर्नुहोस् अब कसरी यहाँ ढुङ्गा झार्छ ट्रकले।
यो काम विकास निर्माण कार्य भइरहेको छ। यहाँ ट्रकले कसरी ढुङ्गा झार्छ तपाईँले हेर्नुहोस्। यो ढुङ्गा झार्यो भनेपछि मात्रै हामी यहाँबाट जान सक्छौँ। यहाँ स्याफ्रुबेशी जाँदैछौँ हामी।
रसुवाको सदरमुकाम दुम्चेबाट मैले चाहिँ स्याफ्रुबेसी जान कति टाइम लाग्छ र त्यो बिचको प्राकृतिक दृश्यहरू कस्ता छन् भन्ने कुरा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। हामीलाई यो टिप्परले सहयोग दिएको छ, उसले ढुङ्गा झार्न लागिरहेको थियो, तर हामीलाई ढिलो होला भन्नेले कारणले गर्दाखेरि हामीलाई सहयोग दिएको छ। त्यसको लागि उहाँलाई चाहिँ thank you भन्छौँ हामी। र यो अलिकति हिलाम्ने बाटो रहेछ, यहाँ निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि अलि अप्ठ्यारो रहेछ। हामी स्याफ्रुबेसी जाँदैछौँ। तल हेर्नुहोस् त्यो नदीमा, त्यहाँ चाहिँ माछा कति राम्रो मिठा मिठा माछा छन् होला, होइन?
त्यो पानी
निलो पानी छ। वर्षायाममा चाहिँ अलिकति कालो पानी हुन्थ्यो होला, किनकि त्यहाँ पहाड, ठुलो पहाड छ। आइराखेको यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठुलो छ, तल नदी छ, पानी पुल छ। यहाँ चाहिँ माछा, स्पेसल माछा पाइन्छ।
पानी कति सेतो छ।
पानी कति सफा छ, सेतो पनि छ। पानी त झन् थुप्रै पहाडै पहाड छ ठुलो, माथि पनि ठुलो पहाड छ। हेर्नुहोस् यहाँ डोजर काम गरिरहेको छ डोजरको। स्याफ्रुबेसी पुल, दक्षिण स्याफ्रुबेसी पुल लेखिरहेको छ त्यहाँ तपाईँले हेर्नुहोस्। हामी दक्षिण स्याफ्रुबेसी पुल चाहिँ हामीले पार गर्दैछौँ। अब
यो दुईटा त पुरानो हो।
त्यो पुरानो पुल रहेछ, यो चाहिँ नयाँ पुल रहेछ। हेर्नुहोस्, यो पुरानो, यो नयाँ पुल। तिमिरे जलविद्युत केन्द्र पनि रहेछ त्यो, तिमिरे जलविद्युत केन्द्र पनि रहेछ त्यो।
धेरै धेरै राम्रो छ।
देश देखिनु भएपछि फाइदा गर्नुभएको छ।
गाडी चलाएर किन्नु भयो होला।
हामीले पुल तरेर गाडी आइसक्यौँ है, अघि पारी त्यहाँ पारी थियो, अहिले चाहिँ गाडी आइसकेको छौँ। हेर्नुहोस् यो जटिल यात्रा छ।
यो पहाडी भेगमा के हुँदो रहेछ भन्दाखेरि कहीँ रोड राम्रो, कहीँ बिग्रेको, कहीँ बनाउँदै गरेको, कहीँ भत्किएको, कहीँ समस्या आउँदै गरेको।
हजुर,
यो तराई जस्तो तराई चाहिँ बिग्रेपछि एकचोटि बिग्रिन्छ र बनाइन्छ, तर पहाडमा चाहिँ बिग्रिन नहुने रहेछ। वर्षौँ पानी पर्छ फेरि बिग्रिन्छ, फेरि पहिरो आउँछ बिग्रिन्छ।
आदरणीय दर्शक, मैले तपाईँलाई जानकारी गराइराखेको छु। हामी दुईजना विश्वास वचन टिभीका सञ्चालक दाजु हाम्रो विश्वास थापा र म फेथ सेन्टर टिभीको सञ्चालक म हरि जिज्ञासु। अहिले चाहिँ हामी यो रसुवा जिल्लामा सेवाकाई कसरी अगाडि बढिराखेको छ र कसरी सेवाकाई भइरहेको छ भन्ने कुराको अनुसन्धान गर्नुको लागि, त्यसको रिपोर्टिङको लागि हामी रसुवा जिल्लाका विभिन्न गाउँमा आइराखेका छौँ। तपाईँलाई मैले यो जानकारी गराइरहेको छु। अहिले चाहिँ हामी ठाउँमा प्रवेश गऱ्यौँ।
र बिचबिचमा मैले तपाईँलाई जानकारी गरिरहेको छु।
स्याफ्रुबेसी सुरु भयो,
सेवाकाई क्षेत्रमा हामी लागिरहेको छौँ। यो के अरे दाजु, हामी स्याफ्रुबेसी पुग्यौँ।
स्याफ्रुबेसी सुरु भयो,
हामी अब स्याफ्रुबेसी चाहिँ हामी सुरुवात भयो, स्याफ्रुबेसी आइसकेको छौँ।
यो अब सुरुवात हुन्छ।
अब यो स्याफ्रुबेसी सुरु भयो। यो असाध्यै सुन्दर ठाउँ रहेछ यो, तपाईँले देख्नुहुन्छ होला। स्याफ्रुबेसी असाध्यै सुन्दर ठाउँ रहेछ।
चारैतिर पहाड।
चारैतिर पहाड रहेछ, त्यहाँ माथितिर बाटो। आजको यात्रा चाहिँ आज हामी यही ठाउँमा बस्छौँ र यही ठाउँमा हाम्रो केही दाजुभाइहरूलाई भेट्छौँ र केही उत्साह दिने कुराहरू पनि हुन्छ। र हामी यो ठाउँमा धेरै दाजुभाइहरूलाई यसो भेटघाट गर्छौँ। र यो ठाउँमा यो स्याफ्रुबेसी रहेछ, स्याफ्रुबेसीमा पुगेका छौँ र हामी तपाईँलाई जानकारी दिएँ मैले। यो ठाउँ असाध्यै सुन्दर रहेछ। यो ठाउँमा आउने मौका पनि मिल्यो। हामी यतातिर केही घुमघाम गर्छौँ भोलि हामी यहाँबाट हिँड्छौँ। आज चाहिँ घुमघाम गर्छौँ, त्यो ठाउँमा बस्छौँ र केही मित्रहरूलाई भेटघाट गर्छौँ। तपाईँले देख्नुभयो स्याफ्रुबेसी हामी पुगिसकेका छौँ। त्यो ठुलो पहाड छ माथि, हाम्रो गुरुबाहरू यहाँ हुनुहुन्छ। हजुर सर।